राजनीति चाहिँ नि धेरै कमाइ गर्ने पेसा होइन, राजनीति सेवा गर्ने पेसा भएको हुनाले राजनीतिमा आइदियो बाबा भन्नुपर्ने स्थिति। यहाँ चाहिँ नि सब छोडेर राजनीति गर्ने, पैसा कमाए पनि, मान कमाए पनि, चर्चित भए पनि उसको गोल किन राजनीति भएपछि त तपाईँको के किन त्यस्तो भयो, त्यस्तो हुँदैन अरू ठाउँमा।
नमस्कार, म सुन्दर सिंह बोहरा। आज हामी फेरि राष्ट्र निर्माण नहुनुको प्रमुख कारण र कारक के के हुन् र को को हुन् भन्ने विषयमा एकदम अन्तरङ्ग छलफल गर्नको लागि मैले स्टुडियोमा बोलाएको छु आदरणीय वरिष्ठ इन्जिनियर, नामले सबैले चिनिने एकदमै आदरणीय प्रभावशाली व्यक्तित्व। उहाँलाई पछिल्लो चरणमा अभियन्ता पनि भनिन्छ र उहाँले धेरै नेपालका त्यस्ता खालका कुराहरू एकदम बोल्दै लेख्दै आइरहनु भएको छ। एकदम निडर, एकदमै हुनुपर्ने एउटा लिडर क्यापेबिलिटी र क्यापेसिटी भएको व्यक्तित्व र उहाँ हुनुहुन्छ वरिष्ठ इन्जिनियर भीम उपाध्याय। उहाँलाई स्वागत गर्न चाहन्छु स्टुडियोमा। नमस्कार
नमस्कार सुन्दरजी।
हजुर, अनि आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
म एउटा एक प्रश्नबाट यहाँलाई सुरुवात गर्न चाहन्छु, किनभने हजुर एउटा ब्युरोक्रेसी, कर्मचारी तन्त्र या कर्मचारी, नेपाल सरकार अथवा नेपाललाई नै कर्मचारी तन्त्रले हल्लाएको छ अथवा कर्मचारीहरूले फाइल घुमाउनेदेखि दिमाग घुमाउने, किनभने मन्त्रालय र मन्त्री बन्नेहरू एकदम लट्ठु छन् अथवा नेतृत्वमा त्यस्तो क्षमता छैन भन्छन्। यहाँलाई यहाँबाट सुरु गरौँ न, के लाग्छ?
मन्त्रीहरूको काम चाहिँ नि फाइल घुमाउने त होइन, उहाँहरूले नीति निर्देशन दिने, एउटा भिजन दिने र त्यसलाई भिजनको लागि बजेट पनि दिने होइन, भिजन बनाउने, प्रोजेक्ट बनाउनको लागि बजेट पनि दिने। अरू सबै काम त प्राविधिक प्रशासनिक काम हो।
हजुर।
त्यस कारण फाइल घुम्छ कि घुम्दैन कि, चाँडो हुन्छ कि ढिला हुन्छ कि, त्यो कर्मचारी तन्त्रले नै गर्छ। र अब कर्मचारी तन्त्रले गर्छ, अब त्यो देशको कर्मचारी तन्त्र कस्तो छ भन्नेमा भर पर्छ। कर्मचारी कस्तो छ, कर्मचारी एकदम राम्रा पनि छन्, अलिकति राम्रा भएर प्रवेश गरेका तर भित्र गएर बिग्रेका पनि छन्, अथवा त्यति क्षमता नभएर विभिन्न किसिमले ठिकै ठिकै कर्मचारीलाई पनि अवसर दिउँ नि त, विभिन्न मौका दिउँ न, ताकि भोलि आफ्नो क्षमता विकसित गर्ला भनेर हिसाबले छिराएका पनि छन्। ती सबै समग्रमा हेर्दाखेरि त्यसलाई कसरी चलाउँछ त कर्मचारी तन्त्रले, र कर्मचारी तन्त्रलाई कसरी इन्भाइरोमेन्ट बनाइदिन्छ त राजनीति, राज्यतन्त्रले, राजतन्त्र भनौँ, राजातन्त्र त होइन, राज्यतन्त्रले त्यसमा भर पर्ने हुनाले घुमाउने र नघुमाउने कुरा छ। दुईवटा पहिया हो सरकार भनेको, दुईवटा पहिया रथ हो। एउटा चाहिँ नि राजनीति हो, एउटा चाहिँ नि कर्मचारी तन्त्र हो। यो कुनै माथि कुनै तल भन्ने कुरा होइन। हायरको रूपमा जनताबाट चुनेर आएको, जनताको माग अनुसार भएको हुनाले राजनीतिको कुरा चाहिँ सबैले फेरि किन मान्नु पर्यो भन्दा जनताको म्यान्डेट हो, व्यक्ति होइन, नेता होइन, त्यो मान्छेलाई माने पनि होइन, जनताले म्यान्डेट दिएको, जनता जनार्दनले तय गरेको के अरे पठाएको कारणले जनताको सम्मानको लागि सबैले राज्यका कर्मचारी तन्त्र मात्र होइन, अरू निकाय न्यायालयले पनि गर्छ, व्यवस्थापिकाले पनि मान्नुपर्छ, सबैले चाहिँ त्यो एक किसिमको मानेको मात्रै हो।
एउटा मन्त्रीज्यूले सबैलाई उहाँको राजनैतिक सङ्गठनका विभिन्न स्टेक होल्डरहरू, डिप्लोमेटिकहरू, स्टेक होल्डरहरूलाई जम्मैलाई चाहिँ एकदम संयन्त्र मिलाउन सक्छ भन्छन्। तर कर्मचारीको जुन एउटा हुन्छ नि, उहाँहरूले 28-32 वर्षको एउटा अनुभवले उहाँलाई चाहिँ कतिवटा कुराहरू चाहिँ थाहै नदिकन यो नयाँ आएको 3 दिन 3 महिना बस्ला, 6 महिना बस्ला, यसलाई केही थाहा हुँदैन भनेर सचिव लगायतका सबै जुन सचिव र यो संयन्त्रज्यूहरूको संयन्त्रहरूको एउटा अलायन्सले मन्त्रालय नै चलाउँछ भन्ने एउटा यो कुरा छ नि जनजनमा। यहाँलाई के लाग्छ, यो सही हो?
त्यो मलाई सही लाग्दैन, त्यो चाहिँ नि आरोप हो होइन। किनभने राजनीति मन्त्री अथवा सांसद किन बन्न गएको उहाँहरू पहिला आफू स्पष्ट हुनु पर्यो होइन। कर्मचारी तन्त्रले यसो गर्यो यसो गर्यो भनेर गुनासो गर्न गएको होइन, त्यो तैँले बुझेरै जानु पर्यो, पहिले अध्ययन गरेर जानु पर्यो, आफूलाई अलि बढी ज्ञान भएको मन्त्रालय मात्रै जिम्मा लिनु पर्यो।
ओके ओके,
उसलाई त जुन पाए पनि खाइहाल्ने, जे सिस्टम पाए लिइहाल्ने, पद पाइहाल्ने भएर कारणले बिग्रेको हो। एउटा अनुभव भइ, केही निश्चित अनुभव भइसकेपछि अर्को मन्त्रालय अर्को मन्त्रालय सर्नु, त्यो नयाँपन पनि हुन्छ, उसको आइडिया, उसको इनोभेटिभनेस चाहिँ हरेक मन्त्रालयले त्यसको फाइदा ल्याउनु, सरुवा भएकोमा नोक्सान कुरा छैन। तर यहाँ प्रश्न कहाँ आउँछ भने त्यो सचिव सहसचिव यिनीहरूको एलायन्स भन्ने कुनै सम्भावनै छैन। बडो मुस्किल के छ, बरु सचिवले भनेको सहसचिवले नमान्ला, सहसचिव भनेको उपसचिवले नमान्ला, मानेन भने के गर्ने भन्ने कुरा बरु सचिवै दबाबमा छ।
हजुर
मन्त्रीहरूलाई के छ भने सचिवलाई भन्दै पुग्यो, तर सचिवलाई के छ भने मन्त्रीलाई मात्र होइन तल्लोलाई पनि कन्भिन्स गर्नु पर्यो। त्यो मात्र न लेटरल्ली अरू मन्त्रालयलाई कन्भिन्स गर्नु पऱ्यो, कैयौँ रेगुलेटरी ओभरसाइट अर्गनाइजेसनहरू छ त्यहाँ गएर त्यो मन्त्रीले केही पनि गर्दैन। के गर्छ मन्त्रीले? फाइल लाने हो होइन, र त्यो फाइलमा उनीहरूको एउटा पार्टीको छ, सरकारको एउटा निर्णय हुन्छ, यो एउटा योजना हुन्छ, तय हुन्छ, बजेट भाषण हुन्छ, त्योलाई चाहिँ नि मन्त्रीले कार्यान्वयन गर्नलाई आफ्नो ब्युरोक्रेसीलाई के भन्छ एक किसिमको सहजीकरण गरिदिने हो। त्यो उहाँ गर्न सक्नुहुन्न भने त्यो लायकको मन्त्री भएन। कर्मचारी तन्त्रलाई गुनासो होइन कि कर्मचारी तन्त्रको कुनै समस्या छ भने समाधान गर्ने काम पनि मन्त्रीकै हो। क्याबिनेट मात्र किन सरकारमा आएको, किन चुनाव लड्नुभएको खर्च गरी गरी, किन जीवन बर्बाद गर्नुभएको होइन? तपाईँलाई चाहिँ त्यहाँ गएर जाहिर खान गएको त होइन, लेटरल्ली कुनै पनि लोकसेवा कुनै पनि परीक्षण पास नगरेर तपाईँ देशको शासनै म चलाउँछु, म विज्ञ छु भन्ने त त्यो सोच हो भने त्यो गलत सोच हो। र मलाई लाग्दैन तपाईँ जुन प्रश्न उठाउनु कर्मचारी तन्त्र हो, कर्मचारी तन्त्रभित्र विभिन्न पार्टीका एफिलिएटेड अलि तल्लो तहमा र चाकरी गर्नको नाममा सहसचिव सचिवहरू, एउटा मन्त्री आएको छ एउटा दलको, अर्को मन्त्री अर्को चाहिँ पार्टीका चाहिँ एफिलिएटेड कर्मचारी सचिव सहसचिवहरू उपसचिवहरू पहिला विभिन्न स्टुडेन्ट लाइफमा अथवा कर्मचारी सङ्गठनको बेलामा कतै एफिलिएटेड होला।
हुन्छन्।
त्यो भएको कारणले त्यो मन्त्रीसितको पर्ने टसल पर्ने पोलिटिकल र उसको गडफादर अर्कै छ, मन्त्रीको अर्कै छ, त्यो पर्ला, त्यो नपर्दैन भन्न सकिनँ।
हजुर हजुर
त्यो मन्त्रीले पनि त्यसै गर्छ, यो सचिव कुन दलकोबाट आएको, यो सहसचिव कुनबाट, यो प्रोजेक्ट म्यानेजर कुन आएको, पहिलो दिनबाट उसले हिसाब निकाल्ने त्यो आउनुभन्दा अगाडि त्यो सोधिसके पनि हुन्छ। र त्यसका कार्यकर्ता त विभिन्न स्टेक होल्डर जुन मन्त्रीका जान्छ त्यति त सचिवमा आउनु कामै छैन। सचिवले कुनै फ्याट फ्याट गरिदिने कुरा छैन, उसलाई थाहा छ कि मन्त्रीले गरिदिन्छ, मन्त्रीको दबाबमा गरिदिन्छ, उसले मन्त्री भएपछि पार्टीको दबाब हुन्छ, प्रधानमन्त्रीको दबाब हुन्छ, त्यो दबाबमा एउटा कर्मचारी तन्त्रको त कुनै सङ्गठन त हुँदैन, कर्मचारी तन्त्रको त कुनै त्यो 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 सङ्गठित ऊ पनि होइन। यो त एउटा व्यक्ति हुन्छ, उसले गर्ने भनेको त कानुन प्रक्रिया अनुसार नै गर्ने हुन्छ। कानुन प्रक्रिया मिचेको दिन त त्यो बसुन्जेल त्यो मन्त्रीले संरक्षण त गर्ला, तर मन्त्री गएको दिन अथवा सत्ता परिवर्तन भएको दिन, आफू अर्को ठाउँ गएको दिन त त्यसको सजाय त भोग्छ फेरि।
हजुर। मलाई अर्को एउटा सानो यो जिज्ञासा लागिरहेको जुन यो जनमानसमा चलिरहेको छ, 24-25 मन्त्रालय मध्येमा सहरी विकास मन्त्रालय यो पछिल्लो चरण हामीले यो 2069 2 महिना 14 गतेबाट स्टार्ट भयो सहरी विकास मन्त्रालय। सबैमा दलीय भागबण्डामा पहिला मलाई सहरी विकास मन्त्री चाहिन्छ भन्नुको अर्थ के हो? त्यहाँ के कमाउ धन्दा हुन्छ या त्यस्तो? यहाँ एउटा पूर्व सचिव र थुप्रै मन्त्रालय चारिसक्नु भएको र आफ्नो एउटा विज्ञता क्षमता पनि देखाइसक्नुमा के लाग्छ यहाँलाई भीम सर?
मलाई लाग्दैन सहरी विकास मन्त्रालय तपाईँले भने जस्तो माग्ने सहरी विकास खानेपानी मन्त्रालय मागमा पर्छ जस्तो मलाई लाग्दैन। भौतिक पूर्वाधार मन्त्रालय नै खोज्छन्, सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्रालय खोज्छन्।
ओके।
मन्त्रालयको तपाईँ कुरा गर्नु विकास निर्माणको कि वन मन्त्रालय खोज्छन्, अब स्थानीय प्रशासन मन्त्रालय कसैले माग्दै माग्दैन, खोज्दै खोज्दैन।
अनि पछिल्लो चरणमा चाहिँ नि यो आइरहेछ।
अहिले आइरहेको मलाई के लाग्छ भने अहिले जुन संहिता प्रणाली भयो, संहितामा के छ भने सबभन्दा सेन्ट्रलाइज बजेट खर्च गर्नेमा सहरी विकास मन्त्रालयको सबै सेन्ट्रलाइज बजेट हो, अरू सबै मन्त्रालयको डिसेन्ट्रलाइज बजेट हो।
ओके। हजुर।
स्थानीय तहमा जाँदा स्थानीय विकास मन्त्रालय जाने धेरै बजेट छ होइन, अहिले सङ्घीय मामला मन्त्रालय त्यसको बजेट सबै त तल जाने हो। जिन आफ्नो हातमा जति पैसा खर्च गर्न चाहन्छ त्यही चाहिँ नि भौतिक योजना मन्त्रालय हो, त्यही सिँचाइ मन्त्रालय हो। किन खोजिन्छ भने आफ्नो हातबाट खर्च गर्न पाइन्छ कि पाइन्न, मैले काफल बाँडे जस्तो बाँड्न पाउँछु कि पाउँदैन भन्ने त त्यो किन त्यो मन्त्री जाँच दोहोरे मान्छे जनतासित किन कमिटमेन्ट अथवा केही आश्वासन नदिकन आएको त छैन। त्यो त पुरा गरेन भने त फेरि अर्को चाहिँ चुनावबाट फेरि चुनावमा मुख देखाउन जान पनि गाह्रो हुन्छ।
ओके।
त्यस कारण विकास निर्माण मन्त्रालय खोज्छन्। तब त्यही अर्को पक्षमा हेर्नु भने अरू मन्त्रालय प्रशासनको मन्त्रालयहरूमा जनतालाई दिनुपर्ने खासै केही पनि छैन। त्यस कारण त्यो तर पैसा त्यहाँ छ नि अननोन पैसा छ, हिसाब छ, पावर छ एक्सर्साइज गर्ने, कसैलाई दुःख दिने होइन, अब कसैलाई भित्र उलेमा पैसा पाउने, कसैलाई बाहिर छोडेमा पैसा पाउने, विभिन्न किसिमका छ नि। हो, त्यस्तो मन्त्रालय खोज्छन् फेरि आफ्नो योग्यता होस् कि नहोस्।
ए अच्छा।
तपाईँले अहिले हेर्नुभयो भने अहिलेको मन्त्रीहरू एकजनाले काम देखाएको छ, अरू 24वटा मन्त्रीहरूको कुनै कामै छैन, कुनै कुनै बजारमा कुनै कोही छैन कि मन्त्री छ भन्ने थाहा पनि छैन, नभए भए पनि चल्ने जस्तो भइसक्यो। प्रधानमन्त्री लगायत
हजुर।
एकजना मन्त्री देखिन्छ, किन भनौँ होइन, के उसको पक्षले भन्ला कसैले छैन। अब यो नगरीले हेऱ्यो भने त एक दुईवटा मन्त्रीले काम गरिरहेको देखिन्थ्यो, हरेक क्याबिनेटमा एउटा दुईवटा मन्त्रीले काम गरिरहेको देखिन्थ्यो। यसपटक हेर्नुहोस् त कस्तो स्थिति छ, शून्य छ।
शून्य।
अब सबभन्दा ठुलो सबभन्दा पावरफुल के भन्छ अब सरकार भनिन्छ अहिले, दुईवटा ठुला दल चाहिँ मिलेर बनाएका छन्, दुईवटा उत्तर ध्रुव र दक्षिण ध्रुव मिलेर बनाएका हुन्।
अचम्म भएको छ।
कोलाप्स हो, उत्तर ध्रुव दक्षिण ध्रुव छ र पो पृथ्वी छ त, उत्तर ध्रुव दक्षिण मिल्यो भने त जिरो।
अर्को एउटा मलाई सचिवज्यूलाई, एउटा पूर्व सचिवज्यूलाई मलाई एउटा जिज्ञासा राखेको, हामी मन्त्रालय भिजिट गर्दा त्यो गोप्य एउटा कोठामा राखिएको हुन्छ, चाहे सचिवज्यूको कोठा हो, चाहे मन्त्रीज्यूको कोठा हो। जबकि हामी राजनीतिलाई सेवा भन्छौँ, सेवामूलक एउटा ड्युटी भन्छौँ, towards the nation, obligation towards the nation भन्छ, राष्ट्रप्रति हाम्रो वफादारिता, निष्ठा यो हुन्छ। तर त्यो गोप्य कोठामा लगेर गोप्यतामा के के त्यस्ता फाइलहरू अड्काएर गरेर चाहिँ उहाँहरू चाहिँ खालि ठुला ठुला गौरवको योजना के पोलिसी कमिसनमा मात्र प्रत्यायोजित र प्रभावित भएर गर्छन् र त्यो राख्नुको कारण के हो, अलिकति यो सबै जनताले जान्न चाहन्छन्, अलिकति हजुरले भनिदिनु।
एउटा जस्तो म तपाईँ सचिव अथवा मन्त्री छ भने म सिधै गयो भने त्यहाँ मान्छे जहिले पनि भिड हुन्छ होइन, कतिपय कुराको त भन्ने कुरा पनि हुन्छ नि। जस्तो म तपाईँ कहाँ गएँ, ल यसो यसो गर्नु पऱ्यो डाक्टर साहब, ल यसो गर्नु पऱ्यो, अर्कोले सुनिरहेको छ, भीम माग्न गयो, गर्न गयो, थाहा हुन्छ नि त, प्रोसेसको कुरा पनि थाहा हुन्छ कि।
अच्छा, हजुर
अब मान्छे चाहिँ कुरा भन्न त जान्छ, सजिलो हुन्छ, किन घरमा बोलाइरहनु भन्दा मन्त्रालयमा आउनुहोस् भन्न सजिलो पनि हुन्छ।
हजुर,
किन मन्त्रालय आयो भने सहसचिव सचिव के के समस्या छ भने सचिव सहसचिवलाई अगाडि ल उहाँको हेर्नुहोस् त मिल्छ कि भनेर, घरमा आएर त सबैलाई भन्न त मिलेन, त्यस कारण त्यो गरिन्छ। त्यो कतिपय कुरा प्रोसेसमा भन्दाखेरि बाहिर नजाओस् भनेर गोप्य ठाउँमा गरिन्छ। अब तपाईँले गोप्य ठाउँमा के के गरिन्छ त्यो विषय अनुसारको हुन्छ, त्यसको लागि त्यो त्यतिले एकछिन भेटेर गोप्य भएर टुङ्गिने पनि होइन, त्यसका सिरिज अफ गोप्य अगाडि पनि भएका हुन्छन्, पछि पनि भइरहन्छन्। त्यस कारण चाहिँ अर्कोलाई थर्ड पर्सनलाई कुनै कुरा नजाओस्, अहिले प्रोसेसमा कुरा सुरु गर्दा नै टिप्पणी भन्छ नि, टिप्पणी नै बाहिर गयो भने कति नराम्रो हुन्छ होइन।
त्यहाँ पोस्टपेड र प्रिपेड पनि हुने भयो।
जे पनि हुने भयो भने गोप्य भनेको गोप्यको सबैभन्दा पछाडि, गोप्यताको पछाडि त षड्यन्त्र हुन्छ, भ्रष्टाचारको कारणै गोप्यता हो, अति गोप्यता।
अति गोप्यता।
गोप्यता चाहिन्छ, गोपनीयता चाहिन्छ, गोप्यता हुँदैन, गोपनीयता चाहिन्छ। गोपनीयता कन्फिडेन्सियालिटी भन्ने हुन्छ, सिक्रेसी हुँदैन।
ओके,
सिक्रेसी भनेको षड्यन्त्रै छ त्यहाँ भन्ने बुझ्नुपर्छ।
हजुर
तर कतिपय कुरा चाहिँ फेभर, मेरो मान्छेलाई जागिर खुवाइदिनुहोस् न, सबको अगाडि भन्ने कि नभन्ने मन्त्रीका अथवा सचिवका,
हजुर,
जागिर त खुवाइरहेछ कसै न कसैलाई, भन्ने कि नभन्ने, नभने कसले थाहा पाउँछ? सबको अगाडि भन्ने कि नभन्ने त एउटा गोप्य कोठामा पायो भने भन्ने भयो, भए हुन्छ नभए हुन्न। त्यस कारण यो गोप्य कुरा पनि अथवा गोपनीयताको लागि राख्ने कुरा पनि खराबै हो म भन्दिनँ, तर त्यसलाई डिस्करेज गर्नुपर्छ। अक्सर धेरै कुरा कोही फेभर गरेर आउँछ, एकदम निकटको मान्छे एकछिनभित्र कुरा गर्नु, हामी त पब्लिक लाइफ मात्र होइन, हामी सोसल लाइफ पनि छ नि, हामी फ्यामिली लाइफ पनि छ नि।
एक्ज्याक्टली.
तपाईँले त्यो social life, public life, family लाइफमा तपाईँ यहाँ अब युरोप अमेरिका जस्तो एकदम इन्डिभिजुअलिस्ट त छैन कि तपाईँलाई मतलब छैन, damn care, mind your job, mind your job, mind your business भन्छ नि, यहाँ त भन्न सक्नुहुन्न। माइन्ड your business भनेको दिन तपाईँ त सबै दुत्कारिन्छ।
You are finished.
You have to be very diplomatic.
हजुर।
नेपाल जस्तो देशमा यस्तो कम्प्लेक्स सोसाइटी, भेरी सिम्पल र कोअपरेटिभ सोसाइटी पनि हो, तर तपाईँ ब्लन्ट हुनुभयो भने, इन्डिभिजुअलिस्ट भयो भने तपाईँलाई चाहिँ नि समाजमा तपाईँले कोअपरेसन पाउनुहुन्न। र यो सोसाइटी मान्छेले आफ्नो कमाइले, आफ्नो बुद्धिले, आफ्नो धनले चल्ने देश होइन। यो देश तपाईँ सोसाइटी कोअपरेट गरेन भने यहाँ चल्दै चल्दैन। सोसाइटी वाइज कन्ट्री हो, फ्यामिली वाइज कन्ट्री हो, कुटुम्ब वाइज कन्ट्री हो। यो जुन हाम्रो स्ट्रेन्थ हो, हाम्रो परम्परा हो, यसलाई चाहिँ हामीले व्यवस्था गरेर इन्डिभिजुअलिस्ट, प्रोफेसनलिजम, एथिक्स, प्रोफेसनल इथिक्समा जोड दिँदा दिँदा अनि डेमोक्रेसी पनि त्यस्तै, भोट हाल्ने, अब भोट हालेको त्यो इम्पर्सनल भोट भए पनि ठिकै छ, अब सबै पर्सनल भोट हाल्छन्। तपाईँ जति गर्नुहोस् उही मान्छेलाई जिताउँछन्। के काम भयो डेमोक्रेसीको? तपाईँले सारा यत्रो नीति छ, यत्रो इस्यु उठेछ, दुनियाँ उठेछ, अनि तपाईँलाई दोहोऱ्याइ दोहोऱ्याइ डाकालाई जिताउँछन्, स्मगलरलाई जिताउँछन्, जेल बसेकोलाई जिताउनुहुन्छ भने तपाईँ यो वेस्ट अमेरिका के भन्छ युरोपियन जस्तो त होइन, त्यो त उड्दा पनि उड्दैन। त्यो काण्ड भएको मान्छे त पदमा उड्दैन, किन हजार काम छ काम गरेर खानको लागि। राजनीति चाहिँ नि धेरै कमाइ गर्ने पेसा होइन, राजनीति सेवा गर्ने पेसा भएको हुनाले राजनीतिमा आइदियो बाबा भन्नुपर्ने स्थिति। यहाँ चाहिँ नि सब छोडेर राजनीति गर्ने, पैसा कमाए पनि, मान कमाए पनि, चर्चित भए पनि उसको गोल किन राजनीति भएपछि त तपाईँको के किन त्यस्तो भयो? त्यस्तो हुँदैन अरू ठाउँमा। राजनीति सपोर्ट गर्छन्, राजनीतिलाई चाहिँ नि अनुदान पनि दिन्छन्, आफ्नो कुरा पनि भन्छन्, तर आफै जानुपर्छ चाहिँ भन्दैन।
हजुर। उसमै अब यो जुन डेमोक्रेसीको ब्युटी अफ डेमोक्रेसीमा यो जुन हामी न्यायपालिका कस्तो छ अहिले व्याख्या नगरौँ, व्यवस्थापिका पनि अहिलेलाई यहीँ छोड्यौँ, किनभने हजुर कार्यपालिका भएको हुनाले आजको परिस्थितिमा नेपालको सरसर्ती हेर्दा तपाईँ यसो चिन्तन गर्दाखेरि कार्यपालिकाको अवस्था तपाईँ पनि एउटा प्रशासनिक व्यक्तित्व भएको कारणले 28-32 वर्ष राष्ट्रसेवक भएर हिँड्नुभयो, कति विचारहरू राख्नुभयो होला, कति राष्ट्रको लागि हित हुने कामहरू गर्नुभयो होला, निर्णय गर्नुभयो होला। कार्यपालिकाको अवस्था आजको दिनमा कस्तो छ हजुरलाई नजर?
झन् दिन प्रतिदिन बिग्रिँदैछ, दिन प्रतिदिन क्षयीकरण हुँदैछ। जनताले कार्यपालिकादेखि अपेक्षा जुन गरिरहेछ दिन प्रतिदिन बढ्दैछ, अपेक्षा बढ्दैछ, चुनौती बढ्दैछ, माग बढ्दैछ, निड बढ्दैछ। र ग्लोबलाइजेसनको उसमा, ग्लोबल उसमा हेर्नुभयो भने, परिवेशमा पर्सपेक्टिभमा हेर्नुभयो भने अरू सब देशहरूले गरिरहेछ, अरू ठाउँले गरिरहेछ। हामी त रिलेटिभली हामीले पनि गरिरहेछौँ होला, तर रिलेटिभली के भने हामी झन् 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 जस्तो दुईवटा गाडी छ, 30 किलोमिटर प्रति घन्टा 40 किलोमिटरभन्दा अलिअलि ठिकै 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 देखिन्छ। अब एउटा 80 किलोमिटर छ, 30 किलोमिटरमा 50 लग्यो भने पनि धेरै पछाडि परेको लाग्छ नि। रिलेटिभ हामी धेरै रिलेटिभली पछाडि पऱ्यौँ कि एकाध कुरा हेर्नुहोस् न, अहिले IT, online, internet, power, बिजुली होइन, त्यसपछि तपाईँको यो आर्टिफिसियल इन्टेलिजेन्स, यसले होल पहिला जुन हाम्रो हिजोको सिस्टम हो नि डेभलपमेन्टमा, हामी पुरानो गाउँमा बसेर हिजो जस्तो झुसिल किरा जस्तो घसेर हिँड्ने भए त केही छैन, तर हामीलाई कुद्नु मन लाग्दैछ, चितुवा जस्तो चिता जस्तो कुद्नु मन लाग्छ। फेरि त्यसमा त तपाईँले यही टेक्नोलोजी प्रयोग गर्नु पऱ्यो, विज्ञ हुनु पऱ्यो, त्यसभित्र हरेक कुराको भित्र त्यसका खराब कुराहरू छन्, त्यसलाई मिनिमाइज गर्नु पऱ्यो भन्ने त एक्सपर्टिज चाहियो नि, होइन? तपाईँको देख्नुभयो नि हरेक IT base system खरिदमा करप्सनको मुद्दा छ, हरेक ठुलो ठेक्कापट्टामा जो प्रोकेट गर्नुपर्छ विदेशबाट, विदेशीलाई लगाउनुपर्छ, सबैको मुद्दा छ। एक एक तपाईँ देख्नुभएको छ, अख्तियार लगाएर विशेष अदालतले गरिरहेको छ। यसले के देखाउँछ भने होल माहौल तपाईँलाई के लाग्छ, भ्रष्टाचार छ भन्ने मात्र कुरा होइन, काम पनि भएको छैन है भन्ने आउँछ। र यो माहौलले गर्दाखेरि भोलि तपाईँलाई के काम गर्ने कोही पनि अघि सर्दैन, किनभने राम्रो मान्छेले काम गरेको प्रोटेक्सन गर्ने कुनै निकाय नै छैन। तपाईँ प्रक्रियागत नियत देखाएर एक्लै अर्कालाई चार्ज लगाउँदा मिल्छ नि, नियत लगाएर तपाईँले सुरु गर्नुभयो भने त्यसमा राज्यले राम्रो नियतले काम गरेको हो, राम्रो नियतले काम गर्दा पनि त्रुटि त हुनसक्छ, नोक्सान पनि हुनसक्छ नि।
हजुर,
तपाईँको निजामती सेवा ऐन जुन के ऐनमा संसारभरि के हुन्छ, कर्मचारी राम्रो नियतमा गर्दाखेरि राज्यलाई नोक्सानी नै परेछ भने पनि, क्षति नै परेछ भने पनि त्यो भ्रष्टाचार हुँदैन, त्यसमा त रिस्क लिँदै लिँदैन। मान्छे कागजको हरेक कहाँ दफा दफामा के के लेखेर काम गर्ने भनेर लाग्ने भने त बुद्धि किन चाहियो, खरदारले गरिहाल्छ नि, त्यहाँ लेखेकै छ त, डिठा राखे हुन्न, अथवा एउटा वकिल राखिदिनुहोस् न, एउटा चाहिँ नि एक्स रिटायर न्यायाधीशलाई ठोक्दै राखिदिनु, सबै गरिदिइहाल्छ।
हुन्छ,
किन उसलाई त दफा दफा हेरेर बस्ने हो भने त्यहाँ दफा होइन, दफा दफाको बिचमा अनसिन दफाहरू हुन्छ, त्यसले तपाईँलाई मुभ गरेर अगाडि लाने हो नि। कुन
मैले अलिकति जोडिहालेँ है हजुरलाई। जस्तै अहिले यो पछिल्लो संस्करणमा छ नि, अब यही सुदृढीकरण प्रशासनलाई सुदृढ गर्नको लागि भनेर चाहिँ हो त यो विद्युत प्राधिकरणमै मन्त्रालय अथवा मन्त्रीले चाहिँ नि आफ्नो डेरा ढालेको यसलाई ट्रेकिङ र के अरे ट्र्याकिङ र ट्रेसिङको एउटा यो माध्यम हो त के हो त? हजुरले अलिकति जोडिदिइहाल्नु हुनेछ।
त्यो त यो अब म त अब यसरी अब सबै मेरो के भन्छ त्यसलाई शुभेच्छुक नै हो, त्यस कारण व्यक्ति व्यक्तिमा जाला, तर यो गलत बाटो हो, यो तरिकाले हुँदैन।
जाँदा
तपाईँको छोराले, तपाईँको श्रीमती श्रीमानले तपाईँ बढी डिक्टेट गर्न थाल्यो भने त्यसले त तपाईँलाई छोडिदिन्छ।
ओके
कर्मचारी तन्त्र भने कर्मचारी कसैको दास त हुँदैन हो। जनताले भनेको केही कुरा गर्न गएको हो भन्दैमा कर्मचारी तन्त्र तपाईँको दास हो, नियम कानुन पद्धति बाहेक दायाँ बायाँ गर्नुहुन्छ भने त्यसले तपाईँलाई अनरै गर्दैन, तपाईँको डिसिजनलाई पनि अनर गर्दैन। एकछिन मान्नुहोस्, यही के मुद्दा के हो भन्दा 22 अरब महसुल उठाउनु पर्यो। एकछिन सुन्नुहोस्, 22 अरब महसुल नउठाउँदाखेरि राज्यलाई कति नोक्सान भयो भनेर जसले उठाएको छैन त्यसको विरुद्धमा अख्तियारले मुद्दा ल्याइदियो भने विशेष के अरे अदालतमा के गर्नुहुन्छ? राज्यलाई तपाईँले 22 अरब मात्रै त्यसको ब्याज, त्यसको कम्पाउन्डिङ, त्यसको इन्भेस्टमेन्ट गरेर फाइदा हुनेमा तपाईँले नोक्सान पार्नुभयो, किन उठाउनु भएन भनेर मुद्दा ल्याइदियो भने, भ्रष्टाचारको मुद्दा ल्याइदियो भने कसले जम्मा दिन्छ? प्रधानमन्त्रीले जवाब दिन्छ? मन्त्रीले जवाब दिन्छ?
ओके,
देख्नुभयो नि। यस कारण के ठान्नुहोस् भने ब्युरोक्रेसीलाई तपाईँले डिक्टेट गरेर सक्नुहुन्न, ब्युरोक्रेसीलाई सिस्टमभित्र राख्नुहोस्। त्यो ब्युरोक्रेसी भनेको विज्ञ क्रासी भने हो, एक्सपर्ट क्रासी भने हो।
त्यही भएर एसओपिज भन्छौँ नि हामी, होइन?
हो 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 यो त्यस कारण नेताहरू होला ब्युरोक्रेट भएर पनि आएको होला, कुनै विषयको विज्ञ पनि होला, त्यो एसेट हो, त्यो कुनै उसको विज्ञताको कुनै भ्यालु छैन त्यहाँ।
किनभने ऊ विज्ञ भएर काम गर्ने नै होइन, त्यहाँ जेनरलिस्ट भएर काम गर्ने हो, पोलिसीमा काम गर्ने हो। पोलिसीमा जुन कुनै फिल्डको मान्छे पनि आउन सक्ने भयो। पोलिटिकल जेनरल पोलिटिक्स मात्र होइन, कुनै विषयका विज्ञ पनि पोलिटिक्समा आउन सक्ने भयो। किनभने त्यो त आखिर राजनीतिका सबलाई नसमेट्ने चिज त केही पनि छैन। त्यस कारण के बुझ्नु पर्यो भने कर्मचारी तन्त्रले नियम कानुन सम्मत तरिकाले काम गरेछ कि गर्दैन। अहिले मैले केही कुराको मेरो इगो अथवा मेरो केही कुराले मानेन भन्ने कुरा जानुभयो भने तपाईँले भएको ब्युरोक्रेसी फेरि बिगार्नुहुन्छ। त्यसपछि तपाईँ फेरि रुनुहुन्छ पछि आउनेलाई पोस्टेरियरलाई कि चाहिँ कर्मचारी तन्त्रले घुमायो ढिमायो। कर्मचारी तन्त्रले त म तपाईँलाई भन्छु कानुन नियमले नमान्ने कुरा गर्नै हुँदैन। अहिलेको जमानामा झन् गर्नु हुँदैन, किन यहाँ नियतमा प्रश्न गराइसक्यो। हेर तपाईँले गरेको सफा नियतले गरेको राम्रो किसिमले गरेको जीवनभरि फुकी फुकी कदम चालेको मान्छेको विरुद्धमा मुद्दा हालिरहेको छ नि, जसले हरेक मोमेन्टमा हेऱ्यो कि म यो गडबड त भएन, बिग्रेको त छैन।
हजुर।
आफूले सबभन्दा पहिला दुनियाँमा नखाएको विष त नलाग्नु पर्ने नि, नखाएको विष लागिरहेछ। तपाईँले भन्नुहुन्छ जनताले त नेताले त काम गर्ने होइन, राजनीतिले जनता काम गर्ने त होइन। जनतालाई आश्वासन दिने, उसको कुरालाई लिएर पोलिसीमा रिफ्लेक्ट गर्ने हो। काम त ब्युरोक्रेसीले गरिदिनु पर्यो, गराउनु पर्यो, क्रेसी ठिक पार्नु पर्यो। ब्युरोक्राटको पछि तपाईँ झगडा गर्दै लाग्नुहुन्छ भने बाटोमा हिँड्दा हरेक कुकुर भुक्ने कुकुरको पछि चाहिँ तपाईँले लात्ता हान्दै हिँड्नुभयो भने, ढुङ्गा हानिदिनु भयो भने गन्तव्यमा पुग्नुहुन्छ तपाईँ। तपाईँले चलाउनु पर्ने भनेको तपाईँ ठुलो भिजन, ठुलो देशको पो सोच्ने हो त भन्ने हिसाबले यो तपाईँको इक्जाम्पल तपाईँले हान्नुभयो, म यससित रिलेटेड सबै ठाउँ त्यस्तै छ। पहिले दिन हेर्नुहोस्, म त मैले खानेपानी मन्त्रालयमा बस्दा मात्रै 10 महिनामा 8 मन्त्री भोगेँ।
अच्छा,
के होला?
युज
मन्त्री एउटा दलको, राज्य मन्त्री अर्को दलको, सहायक मन्त्री अर्को दलको पनि भोगेँ। 3टा खानेपानी जस्तो सानो मन्त्रालय जो केन्द्रमा खास केही पनि छैन, 3-3टा मन्त्री पनि भोगेँ। उसलाई गाडी दिन, उसलाई कोठा दिन, सोफा दिन पनि हामीसित साधन स्रोत हुँदैन, ठाउँ पनि हुँदैन थियो। सहसचिवको उपसचिवको अलि राम्रो कोठा पनि खोसेर तपाईँको कुनामा गएर बस्नु होला, मन्त्रीलाई दिनुहोस् भन्नु पर्थ्यो। कति ह्युमिलेसन छ। तपाईँको सबभन्दा राम्रो गाडी छ भने उहाँहरूलाई दिनु पर्थ्यो।
हजुर हजुर।
अनि तपाईँ खटाएर गाडी चढेर अफिस आउनुहोस्, तपाईँको गाडी छैन भने भोलि टेम्पो चढेर आउनुहोस् भन्न सकिन्न। मान्छेलाई कसरी सचिवले सहसचिवले आफूभन्दा माथिकोलाई चलाउँछ, यसरी ब्युरोक्रेसीलाई यसरी ध्वस्त पारियो कि अहिले अब बल्ल थाहा भयो कि तपाईँले नचाहिने नचाहिने भक्ष्य अभक्ष्य खाना खानुभयो, तपाईँको शरीर खत्तम भयो, 60 नागेपछि अब हरेक रोगले तपाईँलाई हानिरहेछ, हरेक रोगले हानिरहेछ, औषधिले त थेक्दैन। अब उमेरले पनि तपाईँलाई नेटो काटेको हुनाले शरीरको आफै पनि कमजोर हुँदै जान्छ फिजिकल्ली।
हजुर।
त्यसपछि तपाईँले हिजोदेखि अभक्ष्य खाएर हिँड्नु भएको छ। अहिले जसरी 3-4 दशक अभक्ष्य गरे, ब्युरोक्रेसी कोलाप्स गरे र ब्युरोक्रेसीलाई बदनाम गरे, ब्युरोक्रेसी भ्रष्ट हो यो हो भन्दै गए, त्यसको फल त अब जनताले भोग्दैछ नि। तपाईँले ब्युरोक्रेसीलाई तपाईँ जनतासित कसम खाएर आएको होइन, मैले कसम खाएको ईश्वरको नाममा शपथ लिन्छु, नियम कानुन पद्धति अनुसार म काम गर्छु।
राष्ट्र सेवा।
हो, मन्त्रीले भने होइन नि, मन्त्री प्रधानमन्त्रीले जनताको नाममा भनेर आएका हुन्। त्यहाँ हरेक म भोट लिँदाखेरि किने, भोट लिएर आश्वासन बेचेर भोट किनेका हुन्, तपाईँले त गर्नै पर्छ। कर्मचारीले खाएको होइन, आफ्नो क्षमताले जाँच दिएर लेखेर विभिन्न हजारौँसित कम्पिटिसन गरेर आएको हो। त्यस कारण उसित नेताहरूको कुरा न, ती कर्मचारी त्यहाँ नेता पनि भएका होलान्, नेता पनि हजारौँ कम्पिटिटरसित जितेर आएका होलान्, तर तपाईँको बाटो अर्कै हो। तपाईँले त्यो अर्को सबैको बाटा, धेरै बाटाहरू छन्, सबै बाटालाई मिलाउने काम फेरि राजनीतिको।
मलाई दुईवटा एकदमै मनमा जिज्ञासा लागेको कुरा हजुरबाट क्लियरिफाइड गर्न चाहन्छु। एउटा, हाम्रो प्राधिकरण, विद्युत प्राधिकरण होस्, नेपाल टेलिकम होस्, आयल निगम होस्, या चाहिँ नि उपत्यका विकास प्राधिकरण, कुनै पनि ठाउँमा नियुक्ति हुने बेलामा जुन यो एउटा राज्यले टप 3 हुन्छ नि, मन्त्री परिषदको सिफारिसमा जुन प्रधानमन्त्री र क्याबिनेटले निर्णय गर्ने एउटा यो तरिका प्रक्रिया, यसमा चाहिँ नि सधैँभरि त्यो मन्त्रालयमा बसेका सचिव र यसलाई सिधा र मन्त्रालयले यसलाई प्रोभोक गरेर आफ्ना झोले नेतालाई जो चुनाव जितेर किनेर आएका मान्छेलाई हाल्नको लागि एउटा प्रकरण मिलाइन्छ। त्यसलाई सिधा लोकसेवाबाट चाहिँ नि राख्यो भने, जस्तै अहिले कुलमानले गरे जस्तै अथवा अरू त्यस्ता व्यक्तिहरू आउँदै जसले चाहिँ नि राज्य निर्माण गर्नको लागि चाहिँ नि धेरै टेवा र राम्रो त्यो संस्था चल्छ भन्ने तपाईँ एउटा प्रशासनिक व्यक्तिको हिसाबले तपाईँलाई लाग्छ कि लाग्दैन? एकदम टु the पोइन्टमा भनिदिनुहोस् न, यो एकदमै मलाई लागेको जिज्ञासा।
अब राजनीति किन गर्छ, पदमा किन जान्छ भन्ने प्रश्नबाट सुरु गर्नुहोस्।
हजुर।
सबैको मनमा राजनीति गर्नेमा लोकतन्त्र पद्धति बनाउँछु, लोकतन्त्रलाई राख्छु, ब्युरोक्रेसीलाई स्वच्छ बनाउँछु, सुशासन दिन्छु भनेर गएकै होइन। फलानालाई ठेक्का दिन्छु, फलानालाई नियुक्ति दिन्छु, त्यसको लागि उसको सपोर्ट लिएर पैसा लिएको हुन्छ, चुनावमा करोडौँ खर्च नगरी वडा अध्यक्षलाई पनि यहाँ लाख 50 लाख खर्च गर्नुपर्ने दिन आयो। एउटा चाहिँ अध्यक्ष उपाध्यक्षलाई अनि तपाईँको चाहिँ नि 2 करोड 3 करोड, सांसदले 10 देखि 20 करोड खर्च गर्नुपर्छ भने तपाईँ उठ्छ कसरी? कुरा यो कुनै ओपन सिक्रेट हो।
सिम्पल आन्सर होइन, हजुर।
अब र भन्न मिल्दैन कसले कसलाई कहिले, त्यो गोप्य छु। मिया बिबी राजी त क्या करेगा पाजी, दिनेले दिएछ खानेले खाएछ।
म त यहाँसम्म पनि जान्छु अझ हजुरलाई भीम सर, राम्रोसितले यदि तपाईँले अप्लाई गर्नुभएको छ भने त्यो पिएचडीको फुल मिनिङ पनि नजान्ने, त्यसलाई टर्मिनोलोजी अथवा त्यो what does PhD stand for भनेर प्राइम मिनिस्टरले उसले कसरी चाहिँ उसको विवेक लगाएर या कुनै मन्त्रीले त्यसलाई विवेक लगाएर यो मान्छे एकदम राम्रो छ, यसले चाहिँ नि यो प्राधिकरण या यो चाहिँ नि विभागलाई राम्रोसँग सञ्चालन गर्छ भनेर त्यो दमखम राख्छ भन्ने नै म त बुझ्दिनँ क्या यहाँनिर।
त्यो तपाईँले जुन अपेक्षा गर्नुभएको गलत हो,
गलत हो होइन त?
यो त्यो बाटोबाट जाँदैन। पोलिटिकल नियुक्तिहरू जुन राखेको छ त्यो ऱ्यासनलाइज गर्न एउटा त्यो विधि पुर्याउनलाई बनाएको कमिटी समिति हो। कमिटी पनि त्यो आफ्नै मान्छे हुन्छ, नभए उसलाई सिधै तैँले यसो गर भन्छ, नभए त्यो कुरा मान्दा पनि मान्दैन, नियुक्ति पनि गर्दैन।
हजुर,
त्यो 2-3 नेताको नाम दिएपछि ठिक छ ल तिम्रो मान्छे पनि राख मेरो मान्छे पनि राख भारेहरूले भन्छ, अनि उसले मेरो मान्छेलाई नियुक्ति दिन्छ। उसले त फेरि चुज अप्सन छ नि त। त्यस कारण चाहिँ यो
ठिक छ, हामीसँग समयको अभावले गर्दा लास्टमा मैले हजुरलाई अलिकति टु the point यसलाई क्लियरिफाई गरेँ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमा एकजना सिइओ हुनुहुन्छ, ग्रेजुएट गरेको हुनुहुन्छ, जस्ट ग्रेजुएट माग्दा उहाँलाई, र अहिले त्यही राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ नि एउटा रिसेप्सनिस्ट या टेलर माग्दा एमबिए माग्छ। यो प्रशासनको यो पद्धतिको सिधा उपहास जस्तो लाग्दैन यहाँलाई?
त्यो नियम जे छ त्यही हो, त्यो अनुसारको नियम बनाएको छ नि त। तपाईँ त्यो त्यही भएर त मैले राजनीतिले चान्सै चाहिँदैन परिवर्तन गर्ने। उसले चाहन्न भने तपाईँ प्रशासनले गर्छु भनेर त्यो बिड तातेको ताप्के तातेन। यहाँ बडो मान्छेले भनिरहेको छ कि प्रशासनले गरेन कर्मचारी, तपाईँले कसो भन्नु गर्ने त कर्मचारी त प्रशासनले हो, तर तपाईँको नेताले पनि गर्दैन। तपाईँले जसलाई तपाईँले भोटै दिएर कर्मचारीले त केही दिनुभएको छ नि, तपाईँले कर्मचारीले पसिना बगाएर बुद्धि बेचेर खाएको पारिश्रमिक लिएको उसले कुनै तपाईँको दान दातव्य अनुदान खाएको होइन, भत्ता खाएको होइन, बुझ्नुपर्छ। त्यो तपाईँ नेतालाई चुन्नलाई तपाईँले अधिकार पायो, नेतालाई लगाम लगाउने तपाईँसित कुनै मेकानिजमै छैन र चाहँदा पनि चाहनुहुन्न, तपाईँले पनि मेरो तेरो भनेरै पठाउनु भएको छ।
एक्ज्याक्टली।
त्यस कारण त्यो त्यस्तो हुन्छ। त्यो गर्नको लागि त तपाईँले भन्ने त्यो भिजनरी नेता, करिस्मेटिक लिडर, अरू यो चाहिँ रेभोल्युसनबाट आएको नेताले केही समय गर्छ, फेरि ऊ पनि बिग्रिन्छ। हामी देखाएको छौँ विभिन्न सोकल्ड रेभोल्युसन्सहरू होइन। त्यस कारण यो सबै कुरा हेर्दाखेरि के लाग्छ भने हामी धेरै अपेक्षा गरिरहेछौँ। हाम्रो धरातले यथार्थ धेरै तल छ, चेतनाको स्तर धेरै तल छ, धेरै तेरो मेरो छ, धेरै भ्रष्टाचार छ, धेरै लेनदेन छ। यो कारणले यहाँ मान्छे कोही पनि खुसी छैन, नेता पनि खुसी छैन, कर्मचारी विज्ञ यहाँ कुनै पनि नभए मान्छेलाई हेर्नुभयो भने अचम्म के लाग्छ भने कसैबाट मोटिभेसन हुने मोटिभेट पनि हुँदैन, अहिले इन्सपायर गर्ने मान्छे पनि छैन, रोल मोडल पनि छैन। तपाईँले राम्रो राम्रो भन्ने मान्छेलाई दाग दिएको तपाईँ दिएको छ, हुल्दैछ एक एक ठाउँमा विभिन्न चार्ज लगाएर राज्य लगाएको छ। त्यस कारण यो चिजको आजको आउनुको पछाडि हाम्रै कर्म हो, कुकर्म हो के गएको 3-4 दशक जसरी कुकर्म गऱ्यौँ नि, जनताले पनि गरे, नेताले त ठगेकै हो, फटा नै हो, होइन भने पनि पछि फटा भए।
आहा आहा,
सुरुवात गर्दाखेरि इमान्दारी त थियो होला, भित्र पसेपछि उसले त्यहाँ खेल बुझ्यो कि यसरी बाँचिन, फटा भएर निस्के।
हजुर।
अब तपाईँ त्यो फटालाई फाल्नको लागि तपाईँलाई महाभारत भइरहेको छ, भएको यति।
हस्, हामीसँग अब समय लगभग लगभग सकिसकेको छ। हाम्रो वरिष्ठ इन्जिनियर भीम उपाध्याय सर, हामी यो राष्ट्र निर्माण नहुनुको कारण र कारक विषयमा चाहिँ निरन्तर सबै यस्ता विज्ञ व्यक्तिहरूसँग छलफल गर्छौँ। यहाँको समय र यहाँको विज्ञताको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सबैले बोल्न चाहिँ, लोकतन्त्र बोल्न चाहिँ छोड्नुहुन्न, गर्ने नगर्ने आउला कुनै बेला लिडर उसले गर्छु भनेर आउला, तर बोल्न छोडेको दिन सक्यो।
हस्, हामी यस्तो खालको अभियान तपाईँहरूसँग पनि अपेक्षा गर्छौँ र यो अपेक्षा अनुरूप हामी यस्ता खालको कार्यक्रम राष्ट्रमा आज प्रशासनको विषय र ब्युरोक्रेसीको जुन हामीले कुरा गरिरहेछौँ यो विषयमा अलिकति प्रकाश पार्यौँ र उहाँ विज्ञ हुनुहुन्थ्यो र आउने अरू एपिसोडमा यस्तै खालको अरू विषय लिएर विज्ञसँग हामी उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्।